संस्था ल्याउनुपर्छ भन्ने अभियानका अभियन्ता दुर्गा प्रसाईको पनि आज वार्षिक उत्सव। अब उठ्ने यो व्यवस्थामाथिको प्रश्नले कता लैजाला बताइदिनुहोस् न, यसलाई कसरी हेर्नु भएको छ?
हामीलाई 26-26वटा मन्त्रालय चाहिन्छ, फेरि त्यत्तिकै विभाग चाहिन्छ, चाहिँदैन। गभर्नेन्स पढेका मान्छेहरूले राज्य सञ्चालन गर्ने नेपालमा चाहिँ परिस्थिति नै आएन। राजनीति गर्ने भने कुन भन्दा सबभन्दा वर्स्ट सेक्सन अफ the सोसाइटीले राजनीति गरिरहेको हुन्छ नेपालमा। राजस्वले साधारण खर्च धान्न सक्ने अवस्था छैन, विकास कहाँबाट हुन्छ, समृद्धि कहाँबाट आउँछ? ती सार्वभौम नभएका नेताहरूको कार्यकर्ता कस्तो हुन्छ? तिनीहरू पनि त्यही हुन्छ। स्थिति यति खतरनाक भइसक्यो कि माग्नेलाई कतिसम्म दिने, त्यो माग्नेलाई दिनुभन्दा माग्ने त मर्नु जाति भन्ने चाहिँ अन्तर्राष्ट्रिय राजनीति आइसक्यो। यी जनताहरू दोषी भएको कारणले गर्दा भोलि यो देश रहेन भने पनि यी जनताले नै गर्दा, नेपाली जनताले गर्दा देश रहेन भन्नुपर्ने अवस्था छ। अझ एउटा कुरो अमेरिकाले भन्न बाँकी छ, अब यो लिस्ट डेभलप कन्ट्रिजहरूलाई जति सहयोग गरे पनि हुँदैनन्, त्यसकारण अब यिनीहरूलाई दिएको जनरलाइज सिस्टम अफ प्रिफरेन्स गएको भन्सार फ्री एन्ट्री पनि अब हामी बन्द गरिदिन्छौँ भन्यो भने झन् नेपालको चाहिँ अलिअलि हुनला निर्यात पनि धराशयी हुन्छ।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति ग्रेटर नेपाल महाअभियानका राष्ट्रिय संयोजक, विश्लेषक, बौद्धिक व्यक्तित्व डाक्टर सुरेन्द्र ढकाल हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
नमस्कार।
डाक्टर साहब, धेरै खालका विषयहरू बजारमा चर्चामा छन्। नेपालको राष्ट्रियता कमजोर हुनुको कारण अस्थिर राजनीति, पटक पटक उठ्ने प्रणालीमाथिका प्रश्न र ती प्रश्नहरूसँगै बहकिएको एउटा पङ्क्ति जो छ, जसलाई हामीले राजनीति भनेका छौँ, त्यो राजनीति, यी सबै कुराले नेपालको राष्ट्रियतालाई कमजोर बनायो। आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, भाइचाराका हिसाबले सबै कुराले विखण्डित स्थितिमा अहिले नेपाल आइपुग्यो भन्ने चर्चा यो 30-40 वर्ष 60 वर्षको राजनीतिक इतिहासमा दिनौँ यो चर्चा भइरह्यो। तर आज पनि यो जटिल ढङ्गले फेरि प्रणालीमाथि प्रश्न उठेको छ। यो प्रणाली ल्याउनेहरूको आज उत्सव छ, जनयुद्ध दिवस भनेका छन्। यो देश विरुद्ध अफाप सिद्ध भयो, यो देश र जनताका निम्ति भएन, यो मुठीभर मान्छेहरूका निम्ति भयो र यो व्यवस्थाले अब काम दिँदैन, बदल्नुपर्छ भन्ने अभियान गरेर राज संस्था ल्याउनुपर्छ भन्ने अभियानका अभियन्ता दुर्गा प्रसाईको पनि आज वार्षिक उत्सव, उनको अभियानको वार्षिक उत्सव। यो व्यवस्था ल्याउनेहरूको पनि आज दिवस, यो व्यवस्था मिल्काउनुपर्छ भन्नेहरूको पनि पर्वको दिन परेको छ आज संयोगले। र चर्चा बढी यो जनयुद्ध दिवस ल्याउनेहरूको भन्दा नेपालमा राज संस्था फर्काइदिन्छु भन्नेको चर्चा ठुलो छ। यो कारण के भएको हो? यो व्यवस्थामाथिको यो प्रश्नले अब राष्ट्रियता कता जाला? हिजोको प्रश्नले राष्ट्रियतालाई कहाँ पुर्यायो, अब उठ्ने यो व्यवस्थामाथिको प्रश्नले कता लैजाला भन्ने ठुलो एउटा बहस र चिन्ता व्यक्त गर्ने स्थिति भएको छ। बताइदिनुहोस् न, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब व्यवस्था भन्ने चिज त्यो आफैमा साध्य होइन, साधन मात्रै हो। जुनसुकै व्यवस्थाको कुरा गर्नु त्यो साधन हो, साध्य होइन। एन्ड्स भनेको के हो त भन्दा देशको समृद्धि हो। देशको समृद्धि हुनको लागि जस्तो भनौँ न, तपाईँ म त इटलीमा पढेँ, इटालीमा युनिटरी सिस्टम छ, पहिलेको नेपालको जस्तो एकात्मक प्रणाली। म जर्मनीमा पनि सार्वजनिक प्रशासन जर्मनी सङ्घीय प्रणाली छ। हेर्नुहोस्, अब एकात्मक प्रणालीको इटली पनि G7 भित्र छ, सङ्घीय प्रणालीको चाहिँ जर्मनी पनि G7 भित्र छ। हेर्नुहोस्, हो, दुइटैले उत्तिकै विकास गरिरहेका छन्, G7 भित्र उनीहरू छन्। भनेपछि प्रणाली भन्ने आफैमा चाहिँ प्रणाली असफल भन्ने हुँदैन। त्यो प्रणालीलाई कसले हाँकेको छ भन्ने हो। प्रणाली भनेको एउटा मेसिनरी हो, त्यो मेसिनरीलाई कसले हाँकेको छ, त्यो मेसिनरीलाई सञ्चालन गर्न सक्ने चाहिँ नेतृत्व छ कि छैन देशमा भन्ने कुरा महत्त्वपूर्ण हो। हामीलाई पहिलेदेखि नै के सिकाइयो राणाकालदेखि नै भने यो व्यवस्था गरे यो व्यवस्था आएपछि समृद्धि हुन्छ, यो व्यवस्थापछि यो व्यवस्था आएपछि समृद्धि हुन्छ, यो व्यवस्थापछि यो व्यवस्था आएपछि समृद्धि हुँदा हुँदै नेपालमा 7वटा संविधान बनिसक्यो। कुनै पनि व्यवस्थाले समृद्धि ल्याउन सकेन, किनभने हामी कहाँ सञ्चालन गर्ने व्यक्ति हो, सञ्चालन गर्ने व्यक्ति चाहिँ सक्षम भएन, राजनेता नेपालले पाउँदै पाएन। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि हामी कहाँ मान्छेलाई, जनतालाई के भन्ने हो भन्दाखेरि यो व्यवस्था परिवर्तन भएपछि त समृद्धि आउँछ भन्ने हो। जनयुद्धमा जन लगियो, बहुदलीय व्यवस्था भयो, पञ्चायत व्यवस्था सिद्ध्याएर बहुदलीय व्यवस्था ल्यायो। बहुदलीय व्यवस्थाले ल्याएन, किन ल्याएन भन्दा यो देशमा राजतन्त्र भएको कारणले गर्दाखेरि, यो देशमा सामन्तवाद भएको कारणले गर्दाखेरि भएन, गणतन्त्र भयो भने सबथोक हुन्छ भनेर चाहिँ अनि त्यसपछि आएर त्यो गणतान्त्रिक चाहिँ एउटा जनयुद्ध भनेको गणतान्त्रिक चाहिँ क्रान्तिको चाहिँ उद्घोष थियो।
है। त्यो एउटा ठाउँमा आएर सिन्दा राजतन्त्र खत्तम भयो, तर के त भन्दाखेरि समृद्धि त त्यसले पनि ल्याएन हो। यो कारणले गर्दा एउटा ठुलो भ्रम चाहिँ के छ भने नेपाली जनतामा छरिएको, जब जब नेताहरू असफल, असक्षम, भ्रष्टाचारी, राष्ट्रघाती हुन्छन् तब उनीहरूले के भन्छन् भन्दाखेरि आफू जोगिनको लागि व्यवस्थालाई दोष दिन्छन् र व्यवस्था खत्तम हो भने व्यवस्था खत्तम होइन। व्यवस्थालाई आफ्नो देशको कमाइले धान्न सक्ने गरेर बनाउन सक्ने नेता चाहियो। जस्तो भनौँ न, हामीलाई 265 जना सांसद चाहिन्छ? चाहिँदैन नि। 77 जिल्लाको 77 जना सांसद भए हुन्छ, हुन्छ नि, होइन? पोलिसी निर्माण गर्ने ठाउँ हो त्यो, कानुन निर्माण गर्ने ठाउँ हो, त्यत्रो जमघट किन चाहियो? हामीलाई 26-26वटा मन्त्रालय चाहिन्छ, फेरि त्यत्तिकै विभाग चाहिन्छ? चाहिँदैन। 6वटा मन्त्रालय विभागीय सिस्टममा गयो भने थोरैले पुग्छ भन्ने। अब कस्तो भने सार्वजनिक प्रशासन पढेका मान्छेहरू, गभर्नेन्स पढेका मान्छेहरूले देश सञ्चालन गर्थे भने र उनीहरूले के गर्थे त भन्दाखेरि थ्योरी अफ फ्रुग्यालिटी, थोरैले चलाउने सिद्धान्त, थ्योरी अफ ऱ्यासनालिटी, औचित्यताको सिद्धान्तले चलाउने कुरा गर्थे होला। तर के भने पढेका मान्छेहरू, गभर्नेन्स पढेका मान्छेहरूले राज्य सञ्चालन गर्ने नेपालमा चाहिँ परिस्थिति नै आएन। राजनीति गर्ने भने कुन भन्दा सबभन्दा वर्स्ट सेक्सन अफ the सोसाइटीले राजनीति गरिरहेको हुन्छ नेपालमा। मैले सधैँ भन्ने गर्छु, कुनै पनि बाबुलाई सोध्यो भने तिम्रो छोरालाई के बनाउँछौ भन्यो भने इन्जिनियर, डाक्टर, पाइलट भन्छ, त्यसपछि कर्मचारी, शिक्षक, त्यसपछि व्यापारी, त्यसपछि हुँदा हुँदै लास्टमा कोही नबिक्ने भएपछि राजनीति गर्ने ठाउँ हो। अनि त्यस्ताले राजनीति गर्ने देशले अनि व्यवस्थालाई दोष दिएर हुन्छ? मलाई छोडिदेऊ त यो व्यवस्था, यही व्यवस्थालाई मैले चाहिँ मोडल बनाएर देखाइदिन्छु कि नेपालको समृद्धि यसरी आउँछ भनेर थोरैमा सञ्चालन गर्न सक्ने। अब अहिले देशको राजस्वले साधारण खर्च धान्न सक्ने अवस्था छैन, विकास कहाँबाट हुन्छ, समृद्धि कहाँबाट आउँछ?
डाक्टर साहब, ठ्याक्कै तपाईँले यो भन्नुभयो नि, बडा मार्मिक कुरा पनि छ कि अब त्यो योग्य नेतृत्व राजा हुन सक्छ त? राजा नभई भएन, यिनीहरूले अब गरेनन् भन्ने अहिले जुन आलोचना छ, दलहरूका कारणले, नेताहरूको प्रवृत्ति चरित्रले, भ्रष्ट आचरणले, नैतिकहीन नैतिक पतन उनीहरूको चारित्रिक पनले गर्दा आज मानिसहरूमा निराशा आएको कुरा सत्य हो। त्यो सञ्चारकर्मीहरूले पनि मुख नचबाइकन यो भन्दाखेरि फरक पर्दैन कि मानिसहरू निराश छन्, मानिसहरूलाई सङ्कटले थिचेको छ, महँगी छ, असुरक्षा छ, यी सबै कुराहरू भएका छन्। तर यसको विकल्प योग्य चलाउन सक्ने त्यो पात्र राजा हो भनेर फेरि राजा खोज्ने जुन प्रचलन अहिले देखा पर्यो, राजा आफै पनि त्यसका लागि रहर गरिरहेको हो कि भन्ने खालको जुन गतिविधिमा देखिएका स्थितिहरू छन्, के त्यो नेता अब त्यो खालको योग्य पात्र राजा हो, राजा हुन सक्छ?
यो के हो भने जब अगाडि जाने उज्यालो मान्छेले नदेखेपछि, अँध्यारोमा मान्छे छ, अगाडि पनि उज्यालो नदेखेपछि, नेपालको इतिहासमा कुनै दिन उज्यालो थियो, पछाडि उज्यालो थियो भनेर पछाडि फर्किने बाटो मात्रै हो यो। भन्नाले अगाडि उज्यालै छैन। अनि जब मान्छेले अगाडि उज्यालो देख्दैन तब उसले के गर्छ त भन्दा पछाडि फर्किन्छ। अहिले भनौँ काङ्ग्रेसलाई पनि भनौँ न, अब काङ्ग्रेस हो भन्यो भने बिपीतिर फर्किनुपर्छ, कम्युनिस्ट हो भने मनमोहनतिर फर्किनुपर्छ। खै त त्योभन्दा सादगी र त्योभन्दा सक्षम नेता देखिए त देखेन नि त। भनेपछि उज्यालो छैन अगाडि, अँध्यारोमा जनता आइसके अनि पछाडि फर्क्दा पछाडि चाहिँ उज्यालो रहेछ, बरु हाम्रो इतिहास चाहिँ बरु गरिबिलो रहेछ, हामीले भुल गरेछौँ भन्ने त्यो स्वाभाविक हो कि। त्यसकारण अहिले राजा चाहियो भनेर जनताले भनिराखेका छन्, उनीहरूले अगाडि बिना राजा अगाडि उज्यालो देखाएको छैनन् र पछाडि फर्केर हेर्दा राजाको पालोमा यस्तो थियो, राजाको पालोमा यस्तो अन्त के अरे चाहिँ के परराष्ट्र नीति थियो, यस्तो कूटनीतिक सफलता हासिल गरेको थियो नेपालले, यति यति चाहिँ उद्योगहरू खुलेका थिए, यस्तो भएको थियो उस्तो भएको थियो भन्ने किन आयो त भन्दाखेरि कसले बनायो त भन्दा राजापछि शासन गर्न उनीहरूले आफूलाई असक्षम भ्रष्ट हो साबित गरेर देखाएको हुनाले जनताले उज्यालो अगाडि नदेखेको हुनाले पछाडि फर्किनु परेको अवस्था मात्रै हो।
डाक्टर साहब, अब यो पछाडि फर्केर स्थिरता राष्ट्रियता बलियो होला, यो राष्ट्रियता बलियो बनाउने कायदा हो यो?
हेर्नुहोस्, अब रिग्रेसनबाट विकास हुँदैन, प्रोग्रेसनबाट मात्रै विकास हुने हो। रिग्रेसन त के भने एउटा चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ के एउटा भनौँ न सन्तुष्टि पार्ने एउटा बाटो मात्रै हो। अगाडि बढ्नुपर्छ भनेपछि फेरि हजुरबातिर फर्केर अगाडि बढिन्न, आउने जेनेरेसनले नै अगाडि बढाउनु पर्ने कुरा हो, होइन? अब त्यसमा के त भन्दाखेरि जब अगाडि बढ्ने बाटो मान्छेले देख्दैन अनि मान्छे पछाडि फर्किन्छ। हामी अहिले त्यो अवस्थामा पुगेका हौँ।
डाक्टर साहब, यो जुन खालको अवस्था आयो, नेताहरू त एक खालको सत्ता उन्मादले, सम्पत्ति उन्मादले उनीहरू दृष्टिविहीन भए, उनीहरूमा दूरदर्शिता पनि हरायो, दृष्टि पनि हरायो। यो खालको उनीहरू उन्मादमा फसे। तर सिङ्गो पङ्क्ति, कार्यकर्ता पङ्क्ति जो हो त्यसले यो कुरा बुझ्दैन।
हेर्नुहोस्
यो बुझ्छ भने बुझेको अवस्था कहाँनिर देखिन्छ, बुझ्दैन भने राजनीति कार्यकर्ता भनेको त सचेत पङ्क्ति हो नि, त्यो कहाँनिर प्यारालाइसिस भयो बताइदिनुहोस् न।
हेर्नुहोस् हेर्नुहोस्, त्यसको सजिलो नेताहरू जुन तपाईँले भन्नुभयो नि, जुन नेताहरू छन् ती नेताहरू सार्वभौम छैनन् नेपालका, उनीहरू गाइडेड बाई समन। हेर्नुहोस् है, उनीहरू कसैको पपेट, उनीहरू कसैको चाहिँ के त भन्दाखेरि रिमोट कन्ट्रोलबाट कठपुतली भएका छन्, कठपुतली छन्, उनीहरू सार्वभौम छैनन्।
कठपुतली हुन्, कठपुतली भनिन्छ अर्को भाषामा पोलिटिक्सबाट।
ती सार्वभौम नभएका नेताहरूको कार्यकर्ता कस्तो हुन्छ? तिनीहरू पनि त्यही हुन्छ, गोठाला भेडा। हेर्नुहोस्, भनेपछि त्यसबाट तपाईँले के आशा गर्नुहुन्छ? हो, आशै गर्न सक्नुहुन्न। भनेपछि अनि फेरि त्यसलाई चाहिँ मत दिएर जिताउने जनता, त्यो जनताको हेर्नुहोस् चेतना स्तर। अनि यो बनाउने भने त कार्यकर्ता बनाउने, नेता बनाउने भने त सबै जनता हो नि। तर जनता नै के छ त भन्दाखेरि आफ्नो चाहिँ जुन एउटा हो नि सचेत मगजलाई चाहिँ प्रयोग गर्दैन यो जनताले। यो जनता केमा हुन्छ भन्दाखेरि एउटाले एउटा हुरी चढाइदियो, एउटा हुइया चढाइदियो भने त्यसैको पछाडि दौडिने जनता भएको हुनाले हाम्रो गति भएको होइन। जनता साँच्चीकै जनता हुन्थे भने हाम्रो यो अवस्था हुने थिएन। भनौँ न,
डाक्टर साहब, यो एउटा राजनीति अवस्थाको कुरा भयो, तर यसका अन्तर्राष्ट्रिय, हाम्रो राष्ट्रियताको अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि चाहिँ आज कमजोर भएको छ। हाम्रो वाणिज्य कमजोर भएको छ, हाम्रो राष्ट्रियता कमजोर भएको छ र हाम्रा सम्बन्धहरूले सही काम गर्न सकिराखेका छैनन् र हामीलाई दिएका सहयोगहरू अब बन्द हुने प्रक्रियामा छन् र हामी भ्रष्टाचारी देश, भ्रष्टाचारीहरू भएको देशको सूचीमा परेका छौँ। हिजो मात्रै एउटा रिपोर्ट, अन्तर्राष्ट्रिय रिपोर्ट सार्वजनिक भएको छ।
34 नम्बरमा आयो नेपाल।
यो बताइदिनुहोस् न डाक्टर साहब, यो चित्र नेताहरूले नदेखेका हुन्, यो नेपाली जनताले नदेखेर अन्धभक्त भएका हुन्?
हेर्नुहोस् कुरा के हो, हेर्नुहोस् सुन्नु न, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, एकचोटि घचाइदिई उठ्छ, तर सुतेको बहाना गरेको मान्छेलाई उठाउन सकिँदैन, जति हचकचाउन सक्छ उठ्दै उठ्दैन। भने जस्तै के छ भन्दाखेरि केही मुठीभर नेताहरूले आफ्नो 7 पुस्ता 10औँ पुस्तालाई चाहिँ कमाउने कमाइसकेका छन् हो। उनीहरूले अलिअलि चाहिँ त्यसको चारा चाहिँ कार्यकर्तामा फाल्दैछन्, कार्यकर्ताले त्यही किसिमले जनतामा चाहिँ आफ्नो प्रभाव छोडेका छन्, त्यही किसिमले यिनीहरू चलिराखेको अवस्था हो। तर के त भन्दाखेरि अबको स्थिति यति खतरनाक भइसक्यो कि अब माग्नेलाई कतिसम्म दिने, माग्नेलाई कतिसम्म दिने, त्यो माग्नेलाई दिनुभन्दा माग्ने त मर्नु जाति भन्ने चाहिँ अन्तर्राष्ट्रिय राजनीति आइसक्यो अहिले। भने मतलब तिमीहरू आफ्नो देशको व्यवस्थापन गर्न सक्दैनौ भने अब तिमीहरूको देश भन्ने, स्वतन्त्र देश भन्ने आधारै छैन, तिमीहरू व्यवस्थापनै गर्न सक्दैनौ त के मतलब? तिमीहरू बरु छिमेकीहरू व्यवस्थित छ भने छिमेकीसँग गएर मिल, तिमीहरू आफ्नो आफ्नो व्यवस्थापन गर्न सक्दैनौ, आफ्नो भनौँ न चाहिँ राष्ट्रियता, आफ्नो चाहिँ के अरे चाहिँ सार्वभौमिकता, आफ्नो सुशासन, आफ्नो प्रशासन तिमी आफै सञ्चालन गर्न सक्दैनौ भने किन एउटा स्वतन्त्र देश भन्नु पर्यो भन्ने कुरामा चाहिँ अन्तर्राष्ट्रिय राजनीति आइसक्यो। हामीले कति दिनसम्म थेग्ने तिमीहरूलाई चाहिँ माग्नेहरूलाई चाहिँ पैसा दिएर, it has no end. अब त हामी तिमीहरूलाई पैसा दिने अवस्थामा पनि छैनौँ, अब तिमीहरू मर्नु राम्रो भन्ने लाइनमा अन्तर्राष्ट्रिय राजनीति गइसक्यो अहिले। र अब भने चाहिँ के त भन्दाखेरि जुन सहयोग भन्ने हुँदैन, अब ऋण पनि कति ऋणको बोझ भन्ने हुन्छ नि नेपालीको, हरेक नेपालीको थाप्लोमा झन्डै झन्डै अब 1 लाख रुपियाँ चाहिँ ऋणको बोझ पुग्ने अवस्था आइसकेको छ भनेर भन्दाखेरि अब you have no right to survive है एज ए इन्डिपेन्डेन्ट कन्ट्री। स्वतन्त्र राष्ट्रको रूपमा तिमी अब बाँच्ने तिम्रो कुनै आधार छैन, क्षमता छैन, भिजन छैन, केही पनि छैन। त्यसकारण तिमीहरू चाहिँ के त भन्दाखेरि कोहीद्वारा कसैद्वारा शासित हो तिमीहरूको चाहिँ स्वतन्त्रता हुनु, तिमीहरू इन्डिपेन्डेन्ट भएर रहनुपर्ने कुनै अर्थ छैन भन्ने लाइनमा चाहिँ अन्तर्राष्ट्रिय राजनीति गइसकेको अवस्था छ। त्यसको प्रभाव राष्ट्रिय राजनीतिमा परि नै हाल्छ। र त्यो परिरहेको कारणले गर्दाखेरि के भएको छ त भन्दाखेरि अब हामी नरहने अवस्थामा पुगेका छौँ। अब भन्नुहोस् है, असक्षमताको कुरा गर्नुहुन्छ भने, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको असक्षमताको कुरा गर्नुहुन्छ भने हिजो बहरौलमा पसेको पानी देखिहाल्नुभयो होला हो। हामी विकास प्रशासनलाई सञ्चालन गर्न सक्ने अवस्थामा पनि भएनौँ भने एउटा योजना सम्पन्न हुन 40औँ वर्ष लाग्छ, 3 वर्षमा कम्प्लिट हुनुपर्ने योजना 40औँ वर्ष लाग्छ। 40औँ वर्ष लागेपछि त्यो योजनाको जब चाहिँ अब रिटर्न आउने बेलामा त्यो योजना भताभुङ्ग भएको चाहिँ हामीले देख्छौँ, त्यसले काम गरेको रहन्छ यन्त्रले भन्ने हामी देख्छौँ। भनेपछि हाम्रो क्षमता कति, अनि किन पत्याउने सारा संसारले हामीलाई, किन सहयोग दिने, किन ऋण दिने, किन चाहिँ आएर यहाँ लगानी गर्ने, सधैँ मात्र छैन। यो कसले बनायो त भन्दाखेरि व्यवस्थालाई दोष दिएर, सधैँ व्यवस्थालाई दोष दिएर आफू चोखिने विदेशीद्वारा निर्देशित नियन्त्रित नेताहरू देखायो र ती नेताहरूलाई मत दिएर जहिले पनि जिताउने जनताहरू दोषी हुन्। यी जनताहरू दोषी भएको कारणले गर्दा भोलि यो देश रहेन भने पनि यी जनताले नै गर्दा, नेपाली जनताले गर्दा देश रहेन भन्नुपर्ने अवस्था छ।
डाक्टर साहब, यो जुन खालको स्थिति छ नि, यसमा अब यो अहिलेको जो संविधान छ यो एनजिओ आइएनजिओहरूको दस्तावेज हो भन्ने आरोप यो संविधानलाई लागेकै हो। विगतमा पनि मान्छेहरूको असन्तुष्टि यो संविधान जारी हुँदाखेरिदेखिकै छ। यसमा कति बाह्य शक्तिका स्वार्थ होलान्, कति आन्तरिक मुद्दाहरूका सवालहरू होलान्, जेसुकै भए पनि यो सग्लो नजन्मिएको कुरा यो जन्मिँदैखेरि बाहिर आइसकेको विषय हो। तर अब अहिले एनजिओ आइएनजिओहरू धराशायी भएपछि सबै कुरा धराशायी हुन्छ। युएसएआइडीको जुन लगानी हो त्यो बन्द हुनु नै अब यो सबैको घाँटीमा सुर्काउने लाग्नु हो भने जस्तो गरी अहिले व्याख्या विश्लेषणहरू भएका छन्। तपाईँले पनि यसलाई हेर्नु भएको छ, बताउनुहोस् त डाक्टर साहब, यो युएसएआइडीको अनुदान रोकिने बित्तिकै यहाँ कस्ता खालका असरहरू पर्छन् र यसरी सुर्काउने नै लाग्छ भन्ने कोणबाट किन बहस भइराखेको छ?
हेर्नुहोस्, अब यो भएको खास के हो भन्दाखेरि यो कहाँबाट यो वातावरण कसरी क्रिएट हो भनेर भन्दाखेरि हामी पहिले माथि टोटल सिस्टममा हेऱ्यौँ। टोटल सिस्टम हेर्दाखेरि अमेरिकामा जुन अमेरिका फर्स्ट भन्ने कुरा आयो, ट्रम्प आएपछि अमेरिका फर्स्ट भनेपछि यो दुईवटा कुरा छ। एउटा के छ भन्दा स्ट्राटेजिक रूपबाट पनि अमेरिका फर्स्टै रहनुपर्छ हो, इकोनोमिक रूपबाट पनि अमेरिका फर्स्ट रहनुपर्छ भन्ने कुरा रह्यो। स्ट्राटेजिक रूपबाट मात्रै अमेरिका फर्स्ट रहेर इकोनोमिक रूपमा चाहिँ अमेरिका खत्तम भयो भने त्यो स्ट्राटेजिक रूपमा पनि अमेरिकाको रहँदैन भन्ने कुरा आयो। दुइटै एउटै लाइनमा जानुपर्छ भन्ने कुरा आएको। त्यो भएपछि के भयो त भन्दाखेरि अब इकोनोमिक फर्स्ट भन्ने बित्तिकै अब हामीले विदेशीको वस्तु प्रयोग गर्ने होइन, अब हामीले अमेरिकाकै वस्तु प्रयोग गर्नु पर्यो। अब हामी आफ्नै उत्पादनमा चाहिँ हामी पुरै चाहिँ हामी के हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो। अब हामी आयात गरेर खाने होइन, आयात निर्यात गर्ने देश हुनु पर्यो भन्ने कुरा आयो त्यहाँ, होइन त? हो, त्यो कुरा हुने बित्तिकै ऊ ब्याक टु त कहाँ गयो त, प्रोटेक्सन रिजिममा गयो। हिजो प्रोटेक्सन रिजिमको चाहिँ ठुलो विरोध गर्ने अमेरिका, ग्लोबल ट्रेड WTO भन्ने अमेरिका अब विदेशी वस्तुलाई भन्सार लगाएर महँगो बनाइदिने है, अब हाम्रो देशमा छिर्न नदिने, अब हामी आफ्नो उत्पादन आफै खानुपर्ने भन्ने अवस्था आयो। प्रोटेक्सन रिजिममा ब्याक भयो। के को लागि त भन्दा अब इकोनोमिकली चाहिँ पावरफुल हुनको लागि। अब हाम्रो ब्याङ्कमा पनि चिनको ब्याङ्कमा चाहिँ सरप्लस हुनु पर्यो ट्रेड, त्यो त छैन। अमेरिकाको भन्नुहुन्छ भने पछिल्लो अवस्थामा पनि सुधारिएको अवस्था पनि 290 बिलियन डलर चाहिँ व्यापार घाटा छ है। अब अमेरिकाको अहिले अमेरिकाले डिबी भन्दै संसारबाट जनताहरू लगिराखेको छ त्यहाँ, तर त्यहाँ नै अहिले चाहिँ भन्दाखेरि 4% बेरोजगारको स्थिति छ। भनेपछि अब हामी यो अवस्थाबाट माथि नआउने हो भने हाम्रो स्ट्राटेजिक जुन एउटा चाहिँ सुपर पावर भन्ने ताज पनि खोसिन सक्छ भन्ने यो आयो। यो आइसकेपछि के भयो त अमेरिकाले, अब अमेरिकाले अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई दिने एड पनि बन्द, द्विपक्षीय सम्बन्धको आधारमा दिने अनुदान पनि बन्द, सब बन्द गर्नतिर लाग्यो। त्यो बन्द गर्नतिर लाग्यो। अनि बन्द गर्न लाग्ने बित्तिकै अब युएनलाई दिने कन्ट्रिब्युसन पनि बन्द, उसलाई के अरे विश्व स्वास्थ्य सङ्घलाई दिने पनि बन्द, युनेस्कोलाई दिनेलाई त पहिले बन्द गरिसकेको थियो हो। अब हुँदा हुँदा अब वार पनि उसले फाइनेन्स नगर्ने भयो हो। इजरायल र हमासलाई भनिदिइसक्यो उसले, उता युक्रेनलाई पनि भनिदिइसक्यो, युक्रेन रुसलाई पनि भनिदिइसकेको अवस्था हो। भनेपछि America is not going to spend any money for anything होइन। अब के को लागि त अमेरिकाले भन्दा अमेरिका अब आफै इकोनोमिक पावर बन्नको लागि मात्रै अब हाम्रो धुन त्यो हो, त्यस कारण हामी दिँदैनौँ भन्ने अवस्था आउने बित्तिकै अझ एउटा कुरो अमेरिकाले भन्न बाँकी छ। अब यो लिस्ट डेभलप कन्ट्रिजहरूलाई जति सहयोग गरे पनि हुँदैनन्, त्यसकारण अब यिनीहरूलाई दिएको जनरलाइज सिस्टम अफ प्रिफरेन्सको भन्सार फ्री एन्ट्री पनि अब हामी बन्द गरिदिन्छौँ भन्यो भने झन् नेपालको चाहिँ अलिअलि हुनला निर्यात पनि धराशयी हुन्छ। त्यो जीएसपी फेसिलिटी यो भन्छ, यो उसले भन्छ।
तर डाक्टर
अब
साहब महत्त्वपूर्ण कुरा भन्नुभयो। अब यो पनि भनौँ भने झन् सङ्कट हुन्छ भन्ने कुरा तपाईँले जुन राख्नुभयो नि, तर अब यही कुरा भइदियो भने चाहिँ नेपालका लागि राम्रो हुन्छ भनेर व्याख्या गरेर राजनीतिक अभियान चलाउने पङ्क्ति पनि अगाडि आयो।
हो हो
जो राजा चाहन्छन् उनीहरूले यसलाई ठुलो अवसर हो भन्ने कुरा। अझ यो भन्सारको सहुलियत पनि सिद्ध्याइदियो अमेरिकाले भने त्यो झन् राम्रो हुन्छ भन्ने कोणबाट ट्रम्पको उदय चाहिँ हाम्रो जस्तो देशको राजनीतिका लागि बडा राम्रो सुनौलो मौका हो भन्ने कोणबाट व्याख्या गरेको छ। किन भारतको राजनीति पनि त्यस्तै हो। त्यहाँ काङ्ग्रेस आई जसरी माटो लाग्यो, खातै खोलेन दिल्लीमा, ट्रम्पको जसरी उदय भयो, यी कुराहरू चाहिँ हाम्रा लागि बडा राम्रा कुरा हुन्। यी एडहरू रोकिनु हाम्रा लागि राम्रो कुरा हो यहाँको सुशासन र प्रगतिका निम्ति र एउटा खालको मौलिक राजनीतिका निम्ति यसले अब नयाँ काम गर्छ भन्ने कोणबाट विचार राख्नेहरू पनि छन्। यसलाई ल्याएर यहाँ राजनीति हाम्रो राजनीतिसँग जोड्दा त्यसो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यसो भन्नेहरूलाई म के भन्छु भने हामी डुअर डाईको अवस्थामा आइसकेका छौँ हो कि मर्नु पऱ्यो भने मतलब हामीले अब नेपाल भन्ने हाम्रो हामी कतैतिर गएर मिल्नु पऱ्यो, सिद्धियो नेपाल भन्ने देश रहँदैन कि गरेर देखाउनु पऱ्यो भन्ने आयो हो। अब गरेर देखाउने भन्ने बित्तिकै के त, गरेर देखाउनको लागि त ठुलो त्याग बलिदानको आवश्यकता पर्छ। नेपालीले त्याग र बलिदान नगरेकै कारणले गर्दाखेरि आज हामी के हो त संसारको सबभन्दा पछौटे राष्ट्र भयो, जबकि प्रकृतिले सबै किसिमका चाहिँ भनौँ न स्रोतहरू हामीलाई दिएको छ। हामीले हामीभित्रको स्रोत व्यवस्थापन गर्न नसकेको कारण के हो भने हाम्रो असक्षमताले गर्दा हो। हामीले असक्षम मान्छेलाई कहाँ चाहिँ स्टियरिङ सुम्पिएको कारणले गर्दाखेरि हो। र अब चाहिँ हामीले गर्नुपर्ने दिन आयो, अब गर्नुपर्छ भनेर सेक्रिफाइसको सुरुवात भयो भने यो देश रहला, होइन भने रहँदैन। तर यो अवस्था कुनै न कुनै दिन आउँथ्यो, अहिले आयो। अब यसको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले एड्रेस गर्ने गरेर अब बलिदानीको भावनाले राजनीति गर्ने भन्नेहरूले चाहिँ देश सञ्चालन गर्ने अवस्था आयो भने यो हाम्रो लागि एउटा चाहिँ अपर्च्युनिटी हुन्छ, होइन भने यो is going to be a big threat for our independence.
हस् डाक्टर साहब, धेरै पछि कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
छोटो मिठो कुरा भन्ने मौका दिनुभयो होइन, किन भन्दाखेरि तपाईँको अब अहिले ग्लोबल इकोनोमी जुन लाइनमा गइरहेको छ, एकातिर चाइना ट्रेड सरप्लसको चाहिँ एकदम चाहिँ ह्युज चाहिँ भनौँ न सरप्लस लिएर अगाडि बढिरहेको छ, अर्कोतिर अमेरिका चाहिँ के त भन्दाखेरि ट्रेड डिफिसिटको मारमा परिरहेको छ। र उसले चाहिँ अब के त भन्दाखेरि हामी पनि अब त्यो चाइना जस्तै ट्रेड सरप्लस हुनुपर्छ र अमेरिका स्ट्राटेजिकली पनि अनि त्यसपछि आएर इकोनोमिकली पनि फर्स्ट हुनुपर्छ भनेर उनीहरू गइराखेको छन्। अब हामीले पनि के त भन्दा स्ट्राटेजिकली नेपाललाई संसारको सबै देशले चाहनुपर्छ र इकोनोमिकली नै हामी अब चाहिँ एकदमै चाहिँ सेल्फ रिलायन्ट हुनुपर्छ, कसै सहयोगबाट नचल्ने हुनुपर्छ भन्ने भावनाको विकास गर्ने समय आएको छ र यो प्रस्फुटन हुने बेला आएको छ र यसको हामीले सदुपयोग गऱ्यौँ, यो अपर्च्युनिटी हो भोलिको उज्यालो नेपालको लागि। त्यो अपर्च्युनिटीलाई हामीले प्रयोग गर्नु भने यो अँध्यारोको सुरुवात हो, हाम्रो independence is going to be finished. त्यही हो।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।